प्रमुख अतिथिताको लागि हामीले आमन्त्रण गरेका थियौँ। सम्मानित प्रधानमन्त्रीज्यूलाई उहाँ अस्वस्थको कारणले यहाँ उपस्थित हुन सक्नु भएन, तैपनि म उहाँलाई सम्मान र सम्बोधन गर्न चाहन्छु। नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेज्यू, रक्षा मन्त्री मानबहादुर राईज्यू, संवैधानिक निकायका मान्य अध्यक्षज्यूहरू र सदस्यज्यूहरू, प्रदेश सभा मान्य सभामुखज्यू, सङ्घीय संसदका मान्य सदस्यज्यूहरू, काठमाडौँ विश्वविद्यालयका उपकुलपतिज्यू, आदिवासी जनजाति तथा राष्ट्रिय परिषदका सदस्य सचिवज्यू, सम्बन्धित विभिन्न सङ्घ सङ्घका प्रमुख तथा प्रतिनिधिहरू, पत्रकार मित्रहरू र उपस्थित महानुभावहरू, हाम्रो आयोगको निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएकोमा सबैलाई आयोगको तर्फबाट स्वागत गर्दै 30औँ विश्व आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। UN Working Group of Indigenous Population सन् 1982मा जेनेभामा सम्पन्न पहिलो बैठकले हरेक वर्षको 9 अगस्तलाई International Day of the World's Indigenous Day मनाउने निर्णय गर्यो र सन् 1994को 9 अगस्तदेखि यो दिवस विश्वभरका आदिवासी जनजाति र सरकारले मनाउँदै आइरहेको छ। राष्ट्रसङ्घले यो वर्षको नयाँ नयाँ नारा तय गरेको छ, Protecting the Rights of Indigenous People in Voluntary Isolation and Initiation Contact, अर्थात् शैक्षिक अलगावमा रही प्रारम्भिक सम्पर्कमा रहेका आदिवासी जनजातिको अधिकारको संरक्षण। यो अहिले विश्व आदिवासी दिवसको मूल नारा हो। आज यो दिवसलाई विश्वका आदिवासी जनजाति समुदाय, सम्बन्धित संस्था, संयुक्त राष्ट्रसङ्घका निकाय र सरकारले हर्षोल्लासपूर्ण रूपले मनाइरहेका छन्। हामी पनि मनाइरहेका छौँ। यो अवसरमा आयोगको तर्फबाट फेरि पनि विश्वका आदिवासी समुदाय, नेपालका आदिवासी जनजाति तथा सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घ आदिवासी जनजाति मामिला सम्बन्धी स्थायी मञ्च FAO, Department of Economic and Social Affairs, IPR जस्ता निकायको निष्कर्ष के छ भने विश्वमा 5000 बढी आदिवासी जनजाति समुदायका छन् र 90 भन्दा बढी देशमा यिनीहरूको बसोबास छ। 7000 भाषा र 5000 संस्कृति छन्। जनसङ्ख्या करिब 50 करोड छ, जसले विश्वको करिब 6.2% जनसङ्ख्या प्रतिनिधित्व गर्दछ। तर दुःखद पाटो विश्वको 15% गरिबी उनै आदिवासी जनजातिहरूको थापुर्दछ। आदिवासी जनजाति ज्ञान र सिपका जननी र धनी छन्। उनीहरूसँग खाद्य निर्माण प्रणालीको उच्च कोटिको ज्ञान छ। विश्वमा प्रचलित 80% खाद्य उत्पादनको ज्ञान आदिवासी ज्ञानमा आधारित छ। पृथ्वीको 28% भूभागमा उनीहरूको बसोबास छ र 11% वनलाई उनीहरूले संरक्षण गरेका छन्। उनीहरू 25% जैविक विविधताका संरक्षक पनि हुन्। आदिवासी जनजाति समुदायको आफ्नै भाषा र संस्कृति छ। हरेक भाषामा ज्ञान र हरेक संस्कृतिमा सभ्यताको भण्डार छ। भाषा वैज्ञानिकहरूको निष्कर्ष छ, आदिवासी जनजातिको मृत्युमा उसको भाषा र संस्कृति मात्रै होइन, ज्ञान र सभ्यताको पनि मृत्यु हुन्छ। चिनिया व्यापारी ज्याक मा भन्छन्, म विश्वका भाषा यसकारण जान्न चाहन्छु कि हरेक भाषामा विशिष्ट ज्ञान र सिप हुन्छ, जुन ज्ञानले नौलो वस्तुको उत्पादन गर्न मलाई सिकाउँछ र त्यहाँबाट नाफा दिन्छ। यही कुरालाई ध्यान राख्दै संयुक्त राष्ट्रसङ्घले सन् 2022देखि 2032लाई विश्व आदिवासी भाषा दशक घोषणा गरेको छ। यो घोषणालाई सदस्य राष्ट्र नेपालले कार्यान्वयन गर्नुपर्ने अन्तर्राष्ट्रिय दायित्व छ। यो घोषणालाई हामी सबैले स्वीकारेका छौँ। आदिवासी जनजाति आयोगकै नेतृत्वमा यो भाषा दशक राष्ट्रिय कार्ययोजना तयार भएको छ। एक वर्ष अगाडि नै दिगो विकास र आदिवासी जनजातिको अधिकार सम्बन्धी कार्ययोजना पनि सरकारलाई सिफारिस गरिएको छ। कार्ययोजना यथाशीघ्र कार्यान्वयन होस् भन्ने सम्मान्यज्यू र माननीय मन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। आवश्यक सहयोग यसको लागि आयोगले गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालमा बोलिने 124 भाषामध्ये 93 भाषा अर्थात् 75% भाषाहरू आदिवासी जनजातिको छ। यी भाषाको संरक्षण र भाषाभित्रको ज्ञानको प्रवर्धन गर्न सके राष्ट्रिय उत्पादनको वृद्धि गरेर समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्न सकिनेछ। विश्व आदिवासी दिवसको नारा Protecting the rights of indigenous peoples in voluntary isolation and initial contact को अर्थ शैक्षिक रूपमा अलग र प्रारम्भिक सम्पर्कमा रहेका आदिवासी समुदाय जो आधुनिक राज्य प्रणालीदेखि अलग छन्, उनीहरूको अधिकारलाई संरक्षण गर्नु हो। यस्ता आदिवासीको समूह विश्वमा 200 जति छ, जो Bolivia, Brazil, Colombia, Ecuador, Bharat, Indonesia, Papua New Guinea, Peru र भेनेजुएलामा बसोबास गर्छन्। उनीहरू आज पनि हन्टिङ एन्ड ग्यादरिङ जीवन निर्वाह गर्छन् र आधुनिक समाजसँग बस्न रुचाउँदैनन्। उनीहरूको भाषा र संस्कृति जीवित छन्। उनीहरू इकोलोजिकल वातावरणसँग आश्रित भएकोले आधुनिकतातिर लम्पने उनीहरूको प्राकृतिक वातावरण र वासस्थान हानिकारक हुन्छ। त्यसैले उनीहरूको अधिकार संरक्षण गर्नु आवश्यक छ। यही जाति समुदायसँग मिल्दोजुल्दो नेपालमा राउटे समुदाय आज पनि सामाजिक सुरक्षा भत्ता लिन बाहेक अरू सबै गैर आदिवासी र आधुनिक राज्य प्रणालीदेखि अलगाव छ। राउटेलाई आधुनिक राज्य प्रणालीसँग जोड्न सरकारले धेरै प्रयास गरेको, तर आफ्नो क्षेत्रको राजा आफै भएको र आधुनिक राज्य प्रणालीमा बस्न अस्वीकार गर्दै आएका छन्। उनीहरूलाई आधुनिक राज्यले दखल गरेको उनीहरूको आरोप छ। राउटेको प्रतिनिधिहरू भन्छन्, हामीलाई सुरक्षा भत्ता होइन, हामीलाई ठेकी बनाउने रुख सुरक्षित गरिदिनु र हाम्रो क्षेत्रमा दखल नगर्नु। यो दिवसको नाराको उद्देश्य यस्तै आदिवासीको अधिकार संरक्षण गर्नु हो। संविधानको धारा 56(5) मा सरकारले आर्थिक तथा सांस्कृतिक स्वायत्त र संरक्षित क्षेत्र बनाउने प्रावधान छ, तर कार्यान्वयन नगर्दा राउटेको अस्तित्व सङ्कटमा छ। बराम आदिवासीको स्वायत्त क्षेत्र निर्माणको लागि सर्वोच्चले परमादेश जारी गर्यो, तर कानुन निर्माण नभएकोले लोपोन्मुख आदिवासीको संरक्षण गर्न आयोग सरकारलाई अनुरोध गर्दछ। समानुपातिक समावेशिता संविधानले प्रत्याभूत गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभामा 35% जनसङ्ख्या रहेको आदिवासी जनजातिको प्रतिनिधित्व 20% मात्र छ। अवधारणागत रूपमा समावेशी हुनुपर्ने राष्ट्रिय सभामा आदिवासी जनजातिको समावेशीको त प्रावधान नै छैन। राष्ट्रिय सभामा 11.86% मात्र आदिवासी जनजातिको प्रतिनिधित्व छ। राष्ट्रिय सभामा आदिवासी जनजाति प्रतिनिधित्वको लागि संविधान र कानुन संशोधन गर्न 3 वर्ष अगाडि आयोगले राष्ट्रपति मार्फत सरकारलाई सिफारिस गरेको, तर हालसम्म कार्यान्वयन नभएको र वर्तमान अवस्थामा संविधान संशोधनको विषय उठान भइरहेकोले यी प्रावधानमा ध्यान दिनको लागि माननीय मन्त्रीज्यू र माननीय सांसदज्यूहरूलाई ध्यान आकर्षण गराउँदै मन्त्री परिषद र कूटनैतिक नियोगको नियुक्ति पनि संविधानको समावेशी मर्म र भावना अनुसार होस् भन्ने म अनुरोध गर्न चाहन्छु। विधायिकाद्वारा निर्मित नीतिको कार्यान्वयन गर्ने निकाय निजामती सेवामा आदिवासी जनजातिको प्रतिनिधित्व समानुपातिक समावेश भएको छैन। आयोगको अध्ययनमा समावेशिता लागू भएको 5 वर्षपछि सन् 2012मा निजामती सेवामा आदिवासी जनजातिको प्रतिनिधित्व 12.5% थियो र यो सन् 2019मा 14% मात्र पुग्यो। 7 वर्षको अवधिमा आदिवासीको प्रतिनिधित्व 1.5% मात्र वृद्धि भयो। यही स्थितिमा आदिवासी जनजातिको समानुपातिक वर्ष 35% पुग्नको लागि 163.33 वर्ष लाग्नेछ। समावेशिताको यो कछुवा गतिलाई सुधार नगरे संविधानले परिकल्पना गरेको समानुपातिक समावेशिताले निकै लामो दूरी पार गर्नुपर्ने हुन्छ। सूचीकृत आदिवासी जनजाति मध्ये आधीभन्दा बढ्ताको राज्यको कुनै पनि निकायमा प्रतिनिधित्व छैन। राज्यको चौघेरा बाहिर रहेका समुदायलाई यो मेरो पनि राज्य हो भन्ने बोध गराउन जरुरी छ। घर जतिसुकै सुन्दर होस्, औँसियारले आफू बस्ने कोठा देखेन भने घरको अपनत्वलाई नै अस्वीकार गर्न सक्दछ। त्यसैले समावेशिताको मूल मर्म राज्यमा सबै समुदायको प्रतिनिधित्व सुनिश्चित होस् भन्नु हो। दक्षिण अफ्रिकामा जति प्रतिशत जुन समुदायको समावेशी हुनुपर्ने हो त्यति नै प्रतिशत त्यही समुदायको लागि मात्रै विज्ञापन खोल्ने र छिमेकी भारतको 18 राज्यमा 60% 100% सम्म किनाराकृत समुदायको लागि सिट संरक्षण गर्ने प्रचलन छ। दक्षिण अफ्रिकामा जस्तै आफ्नो जनसाङ्ख्यिक अवस्था अनुसारको हिस्सा हुने गरी कानुन बनाउनु र त्यसको कार्यान्वयन गर्ने सामाजिक प्राकृतिक सिद्धान्त हो भन्ने आयोगको ठहर छ। राजनैतिक नेतृत्वले त्यसको लागि मौकामा ऐतिहासिक निर्णय गर्नुपर्ने र त्यस्तो निर्णयले मात्रै लोकतन्त्र र राष्ट्रलाई बलियो बनाउने गर्दछ। निजामती सेवामा पहिलो महिला मुख्य सचिवको नियुक्ति गर्ने ऐतिहासिक निर्णयको लागि सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यू तथा सिङ्गो मन्त्री परिषदलाई हार्दिक आभार व्यक्त गर्दै अब आदिवासी जनजाति समुदायबाट देशको कार्यकारी प्रमुख बनाउने ऐतिहासिक पहल यहाँको काँधमा छ। आयोग यसको लागि अपेक्षा गर्दछ। अन्तमा संविधानले सुनिश्चित गरेको समावेशी लोकतन्त्र कार्यान्वयनको जिम्मेवारी यहाँहरूलाई छ। संवैधानिक निकायको सिफारिस कार्यान्वयनले सरकारलाई जवाबदेही र लोककल्याणकारी राज्य निर्माणमा सहयोग पुग्नेछ। लोकतन्त्र अभिवृद्धि गर्ने अभियानमा हामी सबैले हातेमालो गरौँ। कार्यक्रममा उपस्थितिको लागि सबैलाई हार्दिक स्वागत र धन्यवाद दिँदै फेरि पनि विश्व आदिवासी दिवसको शुभकामना सहित म बिदा हुन्छु। जोरले नमस्ते, धन्यवाद।
चाहन्छु। उहाँहरूले यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा बोलाएर मलाई शुभकामना दिने जुन मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। 30औँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो मुलुक 100भन्दा बढी जाति जनजातिले भरिएको मुलुक, 100भन्दा बढी भाषा भाषीका भएको मुलुक र विविधता सँगसँगै विविधतामा पनि एकता भएको र हामी सांस्कृतिक रूपले पनि अत्यन्त सम्पन्न मुलुक। हाम्रो आफ्नो परम्परा, हाम्रो आफ्नै संस्कृति, हाम्रो आफ्नै वेशभूषा, हरेक दृष्टिकोणले हामी सम्पन्न र यो सम्पन्नतालाई यहाँसम्म पुर्याउने सबैभन्दा महत्त्वपूर्ण हाम्रो सुन्दर पक्ष र हाम्रो महत्त्वपूर्ण सम्पत्ति भनेको हाम्रो आदिवासी जनजाति। आदिवासी जनजातिको आफ्नै वेशभूषा छ, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ। त्यो सँगसँगै आफ्नै भोजन पनि चाहिँ आफ्नै छ। सम्पूर्ण रूपले आफ्नै आफ्नो मौलिकता छ। त्यही मौलिकतालाई नै हाम्रो, त्यही मौलिकताको कारणले पनि हामी नेपालीहरू विशिष्ट भएका हौँ र हाम्रो यो विविधताको बिचको एकताले पनि हामीलाई आज यहाँ पुर्याएको छ। र अर्को सुन्दर पक्ष अहिलेको संविधानकै सुन्दर पक्ष भन्नुपर्छ। यो संविधानको सुन्दर पक्ष भनेको समावेशिता र समानुपातिकता। समानुपातिकता र समावेशिता यो संविधानको सुन्दर पक्ष हो र यसको कारणले पनि अहिले सबै तहमा, प्रदेशमा भनौँ अथवा सङ्घमा भनौँ, सबैमा अहिले सबै जात जाति जनजाति सबै भूगोलहरू सबैको प्रतिनिधित्व भएको छ।
त्यसले हामी मुलुकले एउटा नयाँ आयोग पनि पाएको छ, नयाँ आयोग पनि थपिएको छ। यसर्थ यो सुन्दर पक्ष हामी सबैले अङ्गीकार गरिरहेका छौँ। यसलाई अझ अगाडि बढाउनुपर्छ, अझ समृद्ध बनाउनुपर्छ भन्ने मेरो दृष्टिकोण छ। म यहाँको लामो समय लिने सिद्ध गर्न चाहन्न। संक्षिप्त मन्तव्यको कुरा पनि भएको छ। म संक्षिप्तमै पुनः एकपल्ट आयोगलाई हार्दिक धन्यवाद दिँदै र 30औँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा पुनः एकपल्ट यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही शेष गर्छु। धन्यवाद।
आयोगका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्यको कारणले अनुपस्थित रहँदा माननीय पर्यटन मन्त्री यस कार्यक्रमका प्रतिनिधिको रूपमा आउनुभएको छ। माननीय मन्त्रीज्यू, प्रतिनिधि सभा, प्रदेश सभाका मान्यज्यूहरू र यही आदिवासी जनजातिभित्रको एउटा व्यक्तिको हैसियतले सबैप्रति न्यानो अभिवादन, नमस्कार, दाक्सु भन्न चाहन्छु। विश्व आदिवासी दिवस आज संसारभरि मनाइरहेको स्थिति छ। अध्यक्षज्यूले अघि नै पनि उल्लेख गरिसक्नुभयो धेरै विषयहरू। आदिवासीहरूले, जनजातिहरूले पुरानो एउटा मौलिक संस्कार, संस्कृति, भाषादेखि लिएर थुप्रै कुराहरू संरक्षण गरेर विश्वभरि आज हरेक मुलुकमा त्यो अस्तित्व, त्यो पहिचान, त्यो विविधता सबै जगाएर राखेको कुरा उल्लेख गरिसक्नुभयो। म थप्न चाहन्छु, आदिवासीहरूले, जनजातिहरूले प्राकृतिक रूपमा हिजो उब्जिएका, प्रकृतिले उब्जाएका खाद्यान्न बालीहरू, फलफुलहरू रैथाने खेतीको रूपमा संरक्षण गरेर राखेका छन्। विगत लामो समयसम्म हामीले एउटा उदाहरण लियौँ, खोर्सानी, डल्ले खोर्सानीलाई यो ज्यानमारा खोर्सानी हो भनेर सेवन गर्न अलि हिचकिचाउँथ्यौँ। आज ठहर भएको छ कि त्यो संरक्षण कुना कन्द्रमा रहेर संरक्षणमा राख्ने जसले राखेको थियो, आज त्यो प्रमाणित भयो, त्यो औषधिको रूपमा पनि त्यो खोर्सानी छ। अहिले यस्ता कैयौँ कुराहरू नेपालमा विविध जाति, विविध संस्कार, संस्कृति, भाषा रहे जस्तै हाम्रो भूगोल फरक फरक भौगोलिक एउटा विविधता छ। त्यो विविधताभित्र हामीसँग प्राकृतिक औषधीय जन्य खेतीहरू आज हामीले संरक्षण गर्नुपर्छ भनेर नेपाल सरकारले रैथाने खेतीलाई पनि आज त्यसको संरक्षण र सम्वर्धन गर्न नेपाल सरकारले यसलाई अगाडि बढाइरहेको छ। जहाँसम्म विषय छ, कतिपय आदिवासी जनजातिहरूलाई जुन रूपले सरकारले, राज्यले सम्बोधन गर्नुपर्ने रोजगारीको हिसाबले होस्, अरू विभिन्न अवसरको हिसाबले होस्, राजनीतिक अवसर होस्, सबै कुराहरूमा भए जस्तो भएको छैन भन्ने कुरा आवाज उठाउनु भएको छ। तर मलाई लाग्छ समय र परिस्थिति, राजनीतिक परिस्थिति परिवर्तनसँगै नेपालमा केही भएन भन्ने भाष्य छ, तर म दाबी गर्न चाहन्छु केही भएको छ। आज समानुपातिक र समावेशीले काहीँ न काहीँ हामीलाई सदन होस्, संसदमा होस्, निजामती सेवामा होस्, चाहे प्रहरी चाहे सेना, सबै कुरामा हाम्रो प्रतिनिधित्व हिजोभन्दा माग गरे भन्दा बढ्दै गएको छ। तर पर्याप्तता भने मैले पनि छैन भन्छु।
सरकारमा यसो भनिरहँदा यो सरकारमा रहेपछि बिस्तारा मागहरू पुरा गर्दै जाने हो। विश्वको इतिहासहरूलाई हेर्दाखेरि एकैचोटि सबै चिजहरू प्राप्त भएको छैन, त्यो बिस्तारो क्रमशः प्राप्त गर्दै हामीले वैचारिक, सैद्धान्तिक, लोकतन्त्रमा आधारित हाम्रा आवाजहरू, मानव अधिकारमा आधारित हाम्रा आवाजहरू, हाम्रा मागहरू राख्दै जानुपर्ने। सरकारमा रहेका, सत्तामा रहेकालाई यसलाई मनन गरेर समय र परिस्थिति, मुलुकको अवस्थालाई हेरेर मागहरूको पुरा गर्दै जाने विषय हो। हाम्रो त तपाईहरूलाई थाहै छ, अपरिवर्तनीय भन्ने संविधान हुँदैन भनेर राज्यले स्वीकारेकै छ। समय र परिस्थिति अनुसार हामीले जनता राष्ट्रको लागि, देश र जनताको लागि आवश्यकताका आधारमा कतिपय विषयहरू परिवर्तन गरेर जान सकिने कुराहरू विश्वका छिमेकी राष्ट्र भारत लगायत बेलायत, अमेरिका थुप्रै मुलुकहरूको पटक पटक संविधानहरू संशोधन भएर गएका छन्। त्यो आवश्यकताको आधारमा, रहरको आधारमा होइन। त्यसैले म भन्न चाहन्छु, हामी धैर्यताका साथ अगाडि बढौँ। हाम्रा जातीय विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता, यी सबै कुरालाई एकले अर्कालाई जसरी हामी सम्मान गरेर हामी आजसम्म अगाडि बढिरहेका छौँ। हिजो त्यो समय, त्यो युग कि दलहरू खोल्न नपाइने बेला पनि हामी मिलेर, हामी नेपालीहरू सबै हातेमालोका साथ अगाडि बढेका थियौँ। यही ढङ्गले आफ्ना उचित मागहरू, सही कुराहरूको उठान गर्दै हामीलाई तपाईँहरूले घचघचाउने विषयहरू सधैँ राख्नुहुनेछ। यिनै कुराहरू राख्दै मैले फेरि पनि विश्व आदिवासी जनजाति दिवसको यसले तपाईँ हामीलाई अझै सन्तुलित र प्रगाढ नेपाली जनताहरूको, हामी नेपालीहरू बिचमा विशेष गरी हाम्रो सम्बन्ध अझ प्रगाढ बनेर जाओस्, यिनै कुराहरूको शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। नमस्कार, अभिवादन।
समेत सबैलाई हार्दिक नमस्कार, अभिवादन, जय नेपाल व्यक्त गर्न चाहन्छु। र यो 30औं विश्व आदिवासी दिवसको अवसरमा विशेष गरी प्रधानमन्त्रीज्यूको प्रतिनिधिको नाताले सबैमा शुभकामना दिन चाहन्छु। यो क्षेत्रको, यो समुदायको निरन्तर उत्थान र प्रगति हुन सकोस्, यो समुदायले समृद्धि प्राप्त गर्न सकोस्, सुख शान्ति प्राप्त गर्न सकोस् र आफ्ना अधिकारलाई सुरक्षित र सुनिश्चित गर्दै निरन्तरको प्रगतिको यात्रामा अगाडि बढ्न सकोस्, म शुभकामना दिन चाहन्छु। प्रधानमन्त्रीज्यू सम्भवतः यहाँ आउनेमै हुनुहुन्थ्यो। निकै राति मैले अहिले मेरो टेलिफोनमा रेकर्ड हेरेको 10:58 जाँदा उहाँले फोन गर्नुभएको थियो र म त्यो कार्यक्रममा जान नसक्ने भएको कारणले तपाईँ जानु पर्यो भनेर भन्नुभएको राति हो। सम्भवतः त्यो बेलासम्म उहाँ आउने योजनामै हुनुहुन्थ्यो, निर्धारित उहाँको कार्यक्रम थियो र उहाँलाई लाग्यो होला आयोग र आयोगसँग जोडिएका विषयहरू, म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएको नाताले, त्यो मन्त्रालयको जिम्मेदारी सम्हालेको नाताले बढी सम्बन्धित होला, हुनसक्छ भन्ने लाग्यो होला र अनि उहाँले मलाई जान अराउनु। एउटा समस्यामा हामी छौँ। म मन्त्री भएको, हामी मन्त्री भएको आज 25-26 दिन हुँदैछ। यो बिचमा सौर्य एयरलाइन्सको दुर्घटना र अस्ति 23 गते एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना पछि सिँगै मुलुक, मुलुक मात्रै होइन, नेपालको हवाई क्षेत्र आकाशसँग सम्बन्ध राख्ने पुरै अन्तर्राष्ट्रिय समुदाय, नेपाली जनता सबै एक प्रकारले आक्रान्त छन्। त्यो अवस्थामा हिजोदेखि मैले कम्तीमा सबै औपचारिक कार्यक्रमहरू स्थगित गरौँ एक हप्ताका लागि र एउटा छलफललाई अलि तीव्रता दिउँ, घनीभूत छलफल गरौँ र यो क्षेत्रमा देखिएका समस्याहरू समाधानका बारेमा एउटा समग्र समाधानको उपाय खोजौँ र क्याबिनेट, अस्तिको क्याबिनेटमा मन्त्री परिषदमा पनि छलफल भयो।
र आउने मन्त्रीपरिषदको बैठकमा समग्र अध्ययनका लागि एउटा समिति आयोग जस्तो प्रस्ताव गरौँ भन्ने कुरा मन्त्रीपरिषदमा छलफल भएको छ र त्यसैका निम्ति हिजोदेखि सबै खालका अन्य कार्यक्रमलाई स्थगित गरेको अवस्था थियो। तर राति प्रधानमन्त्रीले यो कुरा भन्नुभयो र मलाई प्रधानमन्त्रीको निर्देशन र यो कार्यक्रमको महत्त्वका कारणले उहाँले नै मलाई भन्नुभयो कि मेरो तर्फबाट भनेर जाँदा तपाईँलाई बाधा पर्दैन भन्नुभयो। र म विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले उठाएका विषयहरू अध्यक्षज्यूले अघि प्रारम्भमा आफ्नो लिखित मन्तव्यमा जति पनि विषयहरू उठाउनु भएको छ उहाँले आफ्ना विषयहरूलाई निकै कम्प्रिहेन्सिभ किसिमले प्रस्तुत गर्नुभएको छ। त्यो विषय मैले आफूले म संस्कृति मन्त्री पनि भएको नाताले मेरो मन्त्रालयका निम्ति पनि एउटा पुँजी हुनेछ, एउटा बौद्धिक पुँजी, नीतिगत पुँजी, कानुन निर्माणका निम्ति पहल कदमी गर्ने अग्रसरताका निम्ति एउटा पुँजी हुनेछ। म त्यो पनि विश्वास दिलाउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई समेत यो कुरा जस्ताको तस्तै पुर्याउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म के दोहोऱ्याएर आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्री आउन सक्नु भएन अन्तिम समयमा भनेर निराश नहुनुहोस्। प्रधानमन्त्रीलाई जस्ताको तस्तै सबै विषयहरू, यहाँको स्पिरिट, यहाँको भावना, यहाँको मर्म उहाँसँग रिपोर्टिङ गर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अघि उहाँको मन्तव्यको कुरा गरिसकेँ। मन्तव्यमा धेरै विषयहरू आएका छन्। यहाँ नृत्य प्रदर्शन भयो, गीतको बोलको कुरा गरौँ अथवा नृत्य गर्नेहरूले हामीले धारण गरेको वेशभूषाको कुरा गरौँ अथवा त्यो नृत्य र गीतले हामी सबैलाई एक प्रकारले तरङ्गित गरेको विषयको कुरा गरौँ। वास्तवमा हाम्रो नेपाली समाज भनेको यसको विशेषता भनेकै यही हो कि हामीसँग संस्कृतिको विविधता छ, हामीसँग भाषा, सभ्यता, साहित्य, वेशभूषा, जात जातिको विविधता छ र हामीसँग प्रकृतिको विविधता छ। संस्कृति र प्रकृतिको विविधता नेपालका निम्ति एउटा अनुपम सुन्दर एउटा उपहार हो हाम्रा लागि। यो अरू कसैले प्राप्त गर्न सक्दैन। संस्कृतिको यति धेरै विविधता अरू कसैले प्राप्त गर्न सक्दैन, प्रकृतिको यति ठुलो विविधता अरू कसैले प्राप्त गर्न सक्दैन। यो कुरालाई हामीले निष्ठापूर्वक अगाडि बढाउनु पर्नेछ। यो विशिष्टतालाई हामीले देखाउनु पर्नेछ। प्रकृति भनेको यसको हार्डवेयर पक्ष हो। प्रकृति भनेको बाहिरबाट देखिने विषय हो। राम्रा वन जङ्गल, सेता हिमाल, हरियाली पहाडहरू अथवा तराईको चाहिँ धान लहलहै पाकेको पहेँलो मैदान, उर्वर मैदान, यो एउटा देखिने पक्ष हो, बाहिरबाट देखिने पक्ष हो। नदेखिने तर त्यसका निम्ति महत्त्वपूर्ण पक्ष भनेको त्यसभित्रको पक्ष हो, त्यो भनेको संस्कृतिको पक्ष हो। हामीले बोकेको भाषा, साहित्य, हाम्रो यो ठाउँसम्म आइपुग्दा हामीले बोकेको जीवन दर्शन, हाम्रा सभ्यताहरू, हाम्रो संस्कृति, हाम्रो परम्परा यसको आन्तरिक पक्ष हो। कुनै पनि समाजको, कुनै पनि व्यक्तिको उसको प्राण तत्त्व भनेकै ऊभित्रको संस्कार हो, ऊभित्रको संस्कृति हो। जबसम्म प्राण तत्त्व रहन्छ तबसम्म मात्रै त्यो समाज जीवन्त भएर अगाडि बढ्न सक्छ, त्यो व्यक्ति, त्यो पात्र जीवन्त भएर अगाडि बढ्न सक्छ। त्यसैले हामीले विश्व आदिवासी दिवस मनाउँदै गर्दा नेपालमा आदिवासीहरूको जुन खालको उपस्थिति छ, आदिवासी जनजातिको उपस्थिति, त्यो उपस्थितिले बोकेको एउटा तागत, त्यो तागत भनेको हाम्रा निम्ति एउटा ठुलो पुँजी हो, अनुपम पुँजी हो, अद्वितीय पुँजी हो। त्यो पुँजीलाई हामीले प्रवर्धन गर्दै लिएर जानुपर्छ। हाम्रो राउटेको संस्कृति पनि अनन्तकालसम्म जोगाएर लिएर जानुपर्छ। उसले बोल्ने भाषा, मगरले बोल्ने भाषा, मगरले गाउने गीत, गुरुङले गाउने गीत, उसले लगाउने वेशभूषा, यसलाई अनन्तकालसम्म लिएर गयो भने मात्रै नेपाल साँच्चै नै चार जात 36 वर्णको फुलबारीको रूपमा यसको महत्त्व र यसको सुवास फैलिरहन्छ र दुनियाँलाई हामी देखाइरहन सक्छौँ कि हामी विविधतामा बाँचेका छौँ, हामी सहिष्णुतामा बाँचेका छौँ, हामी सद्भावमा बाँचेका छौँ, एउटा विविध संस्कृतिका बीचमा हामी बाँचेका छौँ भन्ने कुराको सन्देश दुनियाँलाई हामी दिन सक्छौँ। नेपाल दुनियाँका लागि त्यसै कारणले एउटा आकर्षणको केन्द्रबिन्दु हुन सक्छ। हाम्रो संस्कृतिका कारणले एउटा खुला सङ्ग्रहालय जस्तो नेपाल, खुला सङ्ग्रहालय जस्तो नेपाल, प्रकृतिका दृष्टिकोणले एउटा खुला विश्वविद्यालय जस्तो एउटा नेपाल, त्यो नेपाललाई अगाडि लिएर जान सक्छौँ भन्ने।
कुरा म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। अहिले बनेको सरकार, यो सरकारले एउटा कठिनाइमा निर्णय गरेको छ। काङ्ग्रेस र एमाले मूल प्रतिस्पर्धी हुन्। मैले अलिकति राजनीतिक विषय छोए जस्तो होला, अन्यथा लिनुहुने छैन। दुईटा मूल प्रतिस्पर्धी हुन्। आएर हामी दुईटा मिलेर अहिलेको जुन विसङ्गति बढ्दो अवस्थामा छ त्यसलाई रोक्न सकिन्छ कि भन्ने एउटा अठोट लिएका छन् र दुईटाले मात्रै रोक्न सकिँदैन, त्यसका लागि साथ चाहिन्छ, चाहे सत्ता पक्षमा रहेका अरू दलहरू हुन् अथवा प्रतिपक्षमा विपक्षमा रहेका दलहरू हुन्, उनीहरूलाई लिएर गएर केही ठाउँमा हामीले सार्थक हस्तक्षेप गर्नुपर्नेछ। सार्थक हस्तक्षेप गर्ने क्रममा हामीले अभ्यासबाट गरेका अनुभूतिका क्रममा कहीँ कानुन परिवर्तन गर्नु पर्ला, कहीँ नीतिको परिवर्तन गर्नु पर्ला, आवश्यकता अनुसार संविधान पनि परिवर्तन गर्नु पर्ला। अघि माननीय अध्यक्षज्यूको मन्तव्यमा यो कुरा पनि आएको छ। त्यसका लागि पनि हामीले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्नेछ। त्यो दिशामा तत्त निकायहरूले, हामी आयोगबाट पनि के चाहन्छौँ भने आयोगले पनि सतही ढङ्गले होइन, भावनामा भावावेशमा आएर बहकिएर होइन, उसले आफूले आफ्नो अध्ययनको बलमा, अनुसन्धानको बलमा, साँच्ची नै अनुसन्धान र अध्ययनबाट निचोड निकालेर आदिवासी जनजातिको यो जुन हाम्रो समुदायको मर्म छ, संवेदनशीलता छ, त्यसलाई सम्बोधन गर्ने वैकल्पिक उपायहरू के हुन्, अबका उपायहरू के हुन्, नीतिगत सुधारका कुराहरू के हुन्, संवैधानिक सुधारका कुराहरू के हुन्, कानुन सुधारका उपायहरू के हुन् भन्नेमा चाहिँ दृढतापूर्वक विश्वसनीय ढङ्गले विश्वास लाग्ने गरी म जुन मन्त्रालयको नेतृत्व गर्दैछु, मैले नेतृत्व गरिरहेको मन्त्रालयले पनि कुनै भावनामा आएर होइन, भावावेशमा आएर होइन कि तथ्यमा आधारित भएर, तथ्याङ्कमा आधारित भएर, अध्ययनमा आधारित भएर, अनुसन्धानमा आधारित भएर आफ्ना निचोड र निष्कर्ष दिनुपर्छ र त्यो निचोड र निष्कर्षलाई अगाडि बढाउनु अहिलेको सरकारको कर्तव्य हो। त्यो दिशामा सरकार कर्तव्यनिष्ठ भएर अगाडि बढ्ने कुराको समेत म विश्वास दिलाउन चाहन्छु। र विशेष गरी हामीले सही ट्र्याक पक्रिसकेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा समावेशिता समेतलाई हामीले प्रवेश गराएर हामीले सही गन्तव्य पक्रिसकेका छौँ कि विविधतापूर्ण नेपाललाई विविधतामै फुलाउन चाहन्छौँ, फलाउन चाहन्छौँ र माथि उठाउन चाहन्छौँ भन्ने कुराको हामीले एउटा सिद्धान्त पक्रिसकेका छौँ, बाटो पक्रिसकेका छौँ। अब हाम्रो काम के हो भने यो बाटोमा यात्रा गर्ने हामी यात्रीहरू, चाहे सम्माननीय प्रधानमन्त्री हुनुहोस् अथवा हामी मन्त्रीहरू हौँ, प्रदेश सभाहरू हुन् अथवा प्रदेश सरकारहरू हुन् अथवा स्थानीय सरकारहरू हुन्, हाम्रा संवैधानिक आयोगहरू हुन् अथवा हामी जो कोही हौँ, नेपालको प्रशासन संयन्त्र होस्, सुरक्षा निकाय होस्, नागरिक समाज होस्, बुद्धिजीवी होस्, हामी यो बाटोमा अगाडि बढिसकेको बाटोमा, राजमार्गको एउटा खाका कोरिसकेको राजमार्गको रोडम्याप तयार भइसकेको बाटोमा हामी कति योग्यतापूर्वक हिँड्न सक्छौँ, हामीले त्यो बाटोमा हिँड्ने कति निष्ठा देखाउँछौँ, त्यो बाटोमा आएका अल्झनहरूलाई कति पन्छाउँदै अगाडि बढ्छौँ, त्यो बाटोमा दुर्घटनामा पर्छौँ कि पर्दैनौँ। म दोहोऱ्याएर भन्छु, हामीले बाटो पक्रिसकेका छौँ। यो बाटोमा सही ढङ्गले यात्रा गर्ने काम चाहिँ हाम्रै हो, अरू कसैको होइन। हाम्रो बाटोमा अरू कोही आएर यात्रा गरिदिँदैन, हाम्रो बाटोमा आएर कसैले अरू कसैले बाधा पन्छाइदिँदैन। बाधा पन्छाउने काम पनि हाम्रै हो। त्यो बाटोबाट अगाडि बढ्न सक्यौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार राष्ट्रिय सभामा लाई थप समावेशी बनाउन के उपाय अपनाउनु पर्ला, अहिले भइरहेको प्रतिनिधि सभाको समानुपातिक प्रणालीलाई अझ सृजनशील बनाउन के उपाय अपनाउनु पर्ला, प्रदेश सभा र स्थानीय तहसम्मलाई हामीले समावेशी बनाएका छौँ, समानुपातिक बनाएका छौँ, त्यसलाई थप सृजनशील बनाउन के उपाय अपनाउनु पर्ला भन्ने कुरामा मलाई लाग्छ यो आयोग जस्ता निकायहरू जसलाई संविधानले मान्यता दिएको छ, राष्ट्रले मान्यता दिएको छ, उहाँहरूले यहाँहरूले चाहिँ नेपाल सरकारको समेत मास्टर माइन्ड भएर, नेपाल सरकारको समेत थिङ्क ट्याङ्क भएर, म दोहोऱ्याएर भन्छु कि भावावेशमा आएर होइन, तथ्य तथ्याङ्कमा आधारित भएर विकल्पहरू दिनुहोस्, त्यो विकल्पलाई अगाडि बढाउने र निष्कर्षमा पुर्याउने नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका माध्यमबाट, वर्तमान संविधानका माध्यमबाट आदिवासी जनजातिको हक संरक्षण गर्ने दिशामा नेपाल सरकार प्रतिबद्धताका साथ अगाडि बढ्ने कुराको विश्वास दिलाउन चाहन्छु। र हाम्रो नेटवर्किङ यो जुन विश्वव्यापीकरणको दुनियाँमा हामी नेपालमा मात्रै सीमित रहेर होइन, हामीसँग संयुक्त राष्ट्र छ, हामीसँग विभिन्न मित्र राष्ट्रहरू छन्, हामीसँग यस्तै जोडिएको विभिन्न खालका समुदायहरू छन्, आइएलओ लगायतका विभिन्न खालका हाम्रा अभिसन्धिहरू छन्। ती अभिसन्धिहरूमा समेत आदिवासी जनजाति समुदायको उत्थानका लागि, अधिकार रक्षाका लागि नेपाल सरकारले आफ्ना ठाउँबाट पहल विश्वास दिलाउँदै फेरि यो दिवसका अवसरमा सबैमा शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।